पूर्व हाम्रा सल्लाहकार श्री दत्त प्रसाद आचार्यज्यू, हाम्रा पूर्व निवर्तमान अध्यक्ष चिरञ्जीवी ओलीज्यू र बाँके निर्माण व्यवसायी सङ्घका अध्यक्ष टेकबहादुर खड्काज्यू र मानव अधिकार कर्मी तथा मेरा मित्र प्रभात कुमार ठकुरीज्यू। आज नेपालगञ्जमा हाम्रो इलेक्ट्रोनिक एसोसिएसनले नि:शुल्क स्वास्थ्य परीक्षण तथा नि:शुल्क औषधि वितरण र नि:शुल्क प्याथोलोजी जाँच फ्री। मलाई लाग्छ नेपालगञ्जमा हामी यो एकदमै एक किसिमको नौलो अभ्यास हामी सुरु गरेको छौँ र हाम्रो यो कार्यक्रममा हाम्रा मित्र, हाम्रा अतिथि, हाम्रा पत्रकार साथीहरू, हाम्रा पत्रकारज्यूहरू हामीलाई समय दिनुभएकोमा म एकदमै मेरो सङ्घको तर्फबाट म उहाँहरूलाई एकदमै स्वागत गर्न चाहन्छु। र हाम्रा अध्यक्षजीको नारा छ हाम्रो सुखी हुनलाई स्वस्थ हुनुपर्छ। यो स्लोगन लिएर हामी यो चाहिँ कार्यक्रम गर्न लागेको हौँ र हामी चाहन्छौँ हाम्रा सम्पूर्ण व्यवसायिक साथीहरू निरोगी रहून्, हाम्रा नेपालगञ्ज समाजका साथीहरू निरोगी रहून्। यो उद्देश्यले हामी हुन त हामीले बहुत ठुलो केही पनि गर्न खोजेको होइन, तर हाम्रो अपेक्षा र हामी के चाहन्छौँ भन्ने यो गतिविधिले हामी यो बताउन चाहन्छौँ कि हामी हाम्रा व्यापारी साथी र नेपालगञ्ज समाजलाई हामी बिल्कुलै समाज सेवाको भावनाले हामी उहाँहरूलाई एकदमै सधैँ हामी सहयोग गरिरहनेछौँ र हामी आउने दिनमा पनि हामी शिक्षा स्वास्थ्य सम्बन्धी यस्तो कार्यक्रमहरू हामी अगाडि बढाउनेछौँ। र यो कार्यक्रममा हामी आज यो कार्यक्रम गर्न गइरहेको छौँ। मेरो संयोजकत्वमा मसँग भएका मेरा साथी कमल केसीज्यू, उहाँको लागि ताली बजाइदिनमा उहाँ सबैलाई अनुरोध गर्छु। मेरा साथी सुनिल कुमारजी, मेरा साथी एन्थस केसीजी र मेरा साथी मेरै कार्यसमितिमा मसँग काम गरेका डम्बरजी र रामवृक्ष बहलियाजी, उहाँहरूको लागि ताली बजाइदिनमा उहाँ साथीहरूलाई अनुरोध गरेँ। उहाँहरूले मलाई सहयोग गरेरै म आज चाहिँ यो कार्यक्रम सफल गराउनतिर लागेको छु र मलाई आशा छ यहाँ जति पनि साथीहरू आउनुहुन्छ उहाँहरूले उचित स्वास्थ्य परीक्षण र भोलिको दिनमा उहाँलाई एकदमै विशेष हाम्रो तर्फबाट उहाँले केही योगदान होस्, फाइदा होस्, यति भन्दै मेरो दुई शब्द यहीँ राख्छु।
प्रमुख अतिथि मेरो अति प्रिय मित्र उद्योग व्यापार सङ्घका वर्तमान अध्यक्ष अब्दुल वाहिद मन्सुरीजी, मञ्चमा आसीन सम्पूर्ण अग्रजगण, हाम्रो यता बायाँतिर सम्पूर्ण अग्रजगणहरू, यो कार्यक्रममा आउनुभएका सम्पूर्ण ज्यूलाई ज्यूको म सम्मान गर्न चाहन्छु। सबलाई किन सम्बोधन धेरै समय गर्दैन। र आज यो नेपालगञ्ज इलेक्ट्रिक एसोसिएसनले जुन एउटा स्वास्थ्य शिविर लगाइराखेको छ, त्यसको लागि म उद्योग वाणिज्य सङ्घको निवर्तमानको हैसियतले, वैश्य समाजको अध्यक्षको हैसियतले, समाज सद्भाव समितिको हैसियतले धेरै धेरै धर्मशाला पनि हाम्रो वैश्य समाजको अन्तर्गत भएको हुनाले धर्मशालाको तर्फबाट पनि बहुत बहुत धन्यवाद दिन चाहन्छु, सम्मान गर्न चाहन्छु यो टिमलाई, पुरै टिमलाई। यो टिमले जुन जमर्को गर्यो, वास्तवमा अब मानवलाई के चाहिएन? स्वास्थ्य, शिक्षा, रोजगार तिनटै चाहियो। चौथो अहिले केही हामीलाई आवश्यक छैन। यो तिनटै हाम्रो पूर्ति भयो भने हामी कमसेकम एउटा नेपाली भएर, एउटा सम्मानित नेपाली भएर बाँच्न पाउँछौँ। त्यसमा स्वास्थ्य सबभन्दा प्रमुख हो। स्वास्थ्य भएन भने, र स्वास्थ्यको लागि अहिले डाक्टरहरूले धेरै अलिकता पनि केही सानो बिमारी छ भने 10वटा चेकिङ गर्न लगाउँछ, मान्छे डरले भाग्छ, कोहीले आफ्नो परिवार बच्चालाई लुकाउँछ, उसको स्थिति हुँदैन। अहिले डाक्टर कहाँ गयो भने उसले 5-10वटा चाहिँ चेकअप लेखिदिन्छ, सक्दैन। अन्त्यमा ऊ औषधि पसलमा गएर एउटा सानो औषधि लिएर आफ्नो जीवनलाई रिस्कमा हालेर जीवन बिताउँछ, कहिले मर्छ कहिले बाँच्छ, उसको बाध्यता हो। यसकारण म आग्रह गर्न चाहन्छु, अब यो नर्सिङ होमले अथवा अस्पतालले अथवा कुनै क्लिनिकले 10वटा जाँच किन लेख्छ भने उसको आम्दानीको स्रोत पनि त्यसमा त्यहीमा लुकेको छ। सबभन्दा बढी आम्दानी त्यहीमा हुन्छ। 3टा जाँचको आवश्यकता हुन्छ तर 9वटा जाँच लेख्छन्। त्यो मलाई दुःख व्यक्त गर्छु। म आग्रह गर्न चाहन्छु, यस्तो नहोस् कि भोलि गरिब मान्छे चाहे डाक्टरै कहाँ नजाओस्, अस्पतालै नजाओस्, नर्सिङ होमै नजाओस्, उही डाक्टरसँग प्यारासिटामोल वा एन्टिबायोटिक जसले पनि आज भोलि कुनै पनि पसलमा गयो भने सानो बिरामी छ भने उसले एन्टिबायोटिक दिइहाल्छ, किन उसलाई त्यति ज्ञान छैन, एन्टिबायोटिकले ठिक गर्छ, तर उसको शरीरलाई कति नोक्सान गरेको हुन्छ उसलाई थाहा हुँदैन। यसकारण म आग्रह गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु इलेक्ट्रोनिक एसोसिएसनलाई, उनीहरूले एउटा स्वास्थ्य चेकअप कार्यक्रम राखेको छ। हाम्रो दिदीबहिनी चच्चाहरू, बहिनीहरू, हाम्रो बहिनीहरू सब आएर यहाँ स्वास्थ्य चेकअप गराइरहेछन्। कति खुसीको कुरा हो। तिनी कति पीडित होलान्, तिनी भित्रबाट के ठुलो अस्पतालमा जान चाहँदैनन्, तर त्यहाँ डर भएको छ कि हामी त्यहाँ पुग्दै कम 5000 रुपियाँ चाहियो, हामीलाई 10,000 रुपियाँ चाहियो। यसकारण यो म व्यापार सङ्घलाई पनि आग्रह गर्न चाहन्छु, व्यापार सङ्घले योभन्दा अगाडि रगत 100 फिट रगत दान गर्ने कार्यक्रम राखेको थियो। यस्तै व्यापार सङ्घले पनि स्वास्थ्यका शिक्षा र स्वास्थ्यको प्रति जागरुकता ल्याउने कार्यक्रम ल्याइदिनु भयो। उद्योग व्यापार सङ्घ सामाजिक भएछ, आग्रह गर्न चाहन्छु। अनि अवेरनेसको आवश्यकता छ कि हामी चुरोट तान्छौँ, त्यो चुरोटले हामीलाई कति नोक्सान गर्छ। हामी पानको मसाला दिनमा 20 चोटि पान मसाला खान्छौँ, 20 पुडिया, त्यसले हामीलाई स्वास्थ्यमा कति बिगारिरहेछ, हाम्रो चाहिँ परिवारको धन कति गइरहेछ, हामी दुध खान पाइरहेको छैनौँ तर त्यो मसाला दिनमा 20 चोटि खान्छौँ। यो एउटा अवेरनेसको आवश्यकता रहेछ, त्यो पनि प्रोग्राम ल्याइदिनुहुन्छ। हामी वैश्य समाजबाट पनि प्रयास गर्नेछौँ, छिटो लाउनेछौँ। यति भन्दै र आज हाम्रो यही धर्मशालामा कार्यक्रम राखिदिनु भएकोमा कसौलन वैश्य समाज, युवा मञ्च, महिला मञ्च, हाम्रो पुरा टिम, धर्मशाला समिति र उद्योग व्यापार सङ्घको निवर्तमानको नाताले पुरै टिमलाई बहुत बहुत धन्यवाद दिन चाहन्छु। आउने दिनमा फेरि यस्ता कुनै कार्यक्रम गर्नुहुन्छ भने हाम्रो पूर्ण साथ र सहयोग रहने प्रतिबद्धता जना।
यस प्रोग्रामका सभापति तथा इलेक्ट्रोनिक एसोसिएसनका अध्यक्ष, नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका वर्तमान अध्यक्ष, महासचिवज्यू, मजदुर सङ्घका अध्यक्षज्यू, वरिष्ठ व्यक्तित्वहरू, डाक्टर साहेबहरू, कसौलगञ्ज वैश्य समाज महिला मञ्चका दिदीहरू, भाउजूहरू र आउनुभएका सम्पूर्ण यहाँ चेकअप गराउनु आउनुभएका सञ्चारकर्मीहरू सबैलाई यस उद्योग वाणिज्य सङ्घको तर्फबाट र म आफ्नो राखेको छ, वस्तुको सङ्गठनले राखेको छ, यस्तो व्यवहार सबैले आउनुपर्छ। मान्छे नेपालगञ्जमा धेरै बिरामीहरू छन् र पैसा मूल्य गर्दाखेरि चाहिँ चिन्ताको औषध गराउन पाउँदैन। र डाक्टर साहबहरूलाई पनि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँहरू आज फ्री चेकअप, फ्री पाइथोलोजी र फ्री औषधि राख्नु भएको छ, विशेष धन्यवाद दिन चाहन्छु। र स्वास्थ्यप्रति जब कोरोना सुरु भयो विश्वमा, त्योभन्दा अगाडि मान्छे स्वास्थ्यप्रति त्यति ध्यान खानपिनमा ध्यान दिन्थेन। आज कोरोना सकिएपछि, कोरोना गइसकेपछि आज मान्छेले धेरै खानपिनमा र स्वास्थ्यप्रति धेरै ध्यान दिनु लागेको छ। मलाई लाग्छ कि कसैले भन्छ कि म बुढो भएपछि मात्रै बिरामी हुन्छु, त्यस्तो होइन। हाम्रो शरीरभित्र रोग हुन्छ। प्रत्येक 3 महिना 6 महिनामा डाक्टर साहबहरूको सल्लाह अनुसार ब्लड टेस्ट त गराउनै पर्छ, रोग लाग्यो लागेछ। ठुलो रोग भइसकेपछि पैसा पनि बढी लाग्छ, सानो भइसकेपछि सानो पैसा मात्रै रोग निक्लिन्छ। म एकचोटि चाइनामा थिएँ व्यापारिक कामले, त्यतिखेर मैले हस्पिटल अगाडि हेरेँ। चाइनाको हस्पिटल अगाडि हल्ला गुल्ला केही पनि थिएन, एम्बुलेन्सको आवाज पनि थिएन, पेसेन्टहरू पनि थिएन। त्यहाँ सोद्धाखेरि मेरो एकजना साथीले सोधेँ, त्यसलाई सोद्धाखेरि यहाँ मान्छे बिरामी छैन, स्वास्थ्यप्रति धेरै ध्यान दिन्छ र खानपिनमा सरकारले एकदम कडा रूपमा रोक्छ। त्यहाँ हस्पिटलमा मान्छे छैन, त्यहाँ बिरामी हुँदैन। एकैचोटि भएको चाहिँ ठुल्ठुलो बिरामीहरू मात्रै जाने गर्छन्। हाम्रो जस्तो मान्छेलाई यहाँ रुघा खोकी भएको मान्छे। त्यस्तै किनभने त्यहाँ स्वास्थ्य छ, विदेशहरूमा स्वास्थ्य।
यसपछि हाम्रा डाक्टर साहब अनिसा उप्रेतीज्यू। यसपछि हाम्रा डाक्टर पहिलोपटक इमर्जेन्सी मेडिसिनमा उहाँ चाहिँ मास्टर्स गरेर आउनु भएको मलाई एकदमै गर्व लागेको छ हाम्रो समाजबाट। उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। यसपछि उहाँलाई हामी प्रशंसा पत्र दिन चाहन्छौँ। उहाँले हामीलाई यो कार्यक्रम गर्नलाई यो स्थल हामीलाई फेरि उपलब्ध गराउनु भएकोमा हामी एकदमै आभारी छौँ र यो कदरपत्रमा चाहिँ हाम्रा वैश्य समाजका अध्यक्ष नन्दलाल वैश्य र यस धर्मशालाका संयोजक घनश्याम वैश्यज्यूलाई दिन चाहन्छु। घनश्यामजी, उहाँको नन्दलालजीलाई दिन चाहन्छु।
आइए महिला मंच के
मायाको चिनोकै क्रममा हामी हाम्रा आजको विशिष्ट अतिथि, यसै क्रममा हाम्रा आज यसै अहिलेका हाम्रा र यसैसँग बाँके निर्माण व्यवसायी सङ्घ ताली पनि अलिकता बजाइदिनु पर्ला उहाँको लागि, उहाँको पनि सहयोग सहभागिता। यसै गरी नेपालगञ्ज इलेक्ट्रोनिक एसोसिएसनका संस्थापक पूर्व अध्यक्ष हामीमा आइरहनु भएको छ, उहाँलाई आसन ग्रहण गरिदिनको लागि हामी अनुरोध गर्न चाहन्छौँ। चन्द्रभानु श्रेष्ठज्यू र उहाँलाई खादा पनि उडाइदिने काम गर्ने टोलराज दाईलाई। ल, हाम्रो यो सङ्घलाई जन्माउने हुर्काउने मध्येका हाम्रो एकजना।